सामयिक राजनीतिक बहसका लागि फेरि पनि जोडिनु भएको छ PhD scholar पुण्य गौतम, स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो पछिल्लो राजनीतिक घटनाक्रम उतार चढाव यहाँले हेर्नु नै भएको छ, एउटा पक्षबाट पनि लडिरहनु भएको छ, तर निर्वाचन आयोगले पछिल्लो आफ्नो धारणा सार्वजनिक गर्दाखेरि अलिकति दुवै पक्षमा एउटा उथलपुथलको वातावरण बनेको छ। पहिलो कुरो त माधव नेपाललाई अध्यक्ष मान्दिनँ भन्यो, के भन्नुहुन्छ?
हजुर, होइन, निर्वाचन आयोगले फैसला सुनाउँदा, निर्णय दिँदा त्यस ढङ्गले मुखर तरिकाले फलाना तिलाना ढिस्कानालाई पार्टीको यो यो पदको स्ट्याटस दिन्छु वा दिँदिनँ भनेन, तर उसले घुमाउरो तरिकाले त्यो कुरा अभिव्यक्त गर्न खोज्यो। त्यति मात्रै होइन, कमरेड ओलीले, प्रधानमन्त्रीज्यूले आफ्नो फ्यान क्लब मेम्बरको रूपमा विस्तार गर्नुभएको सुन्नमा आएअनुसार 2500 सदस्यीय केन्द्रीय कमिटीलाई पनि हजारीलाल केन्द्रीय सदस्यको मान्यता दिएर खारेज गरिदिएको छ कानुनी हिसाबले। अर्थात् उनीहरूलाई फ्यान क्लबको सदस्य वा म्यादी प्रहरी सरहको अवकाश दिइएको छ भन्ने कुरो स्पष्ट बुझ्नमा आएको छ।
नयाँ सदस्य जुन केन्द्रीय सदस्य भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको थियो नेकपाभित्र, त्यो चाहिँ मान्यता त्यो पनि दिएन, तर अध्यक्षको रूपमा माधव नेपाललाई पनि त नदिएको हो नि त।
होइन, त्यो त यस्तो हो, अहिले निर्वाचन आयोगको भूमिका घाटै बजिदिएको जस्तो भयो, विन विन सिचुएसन जस्तो देखाइदिने, दुवैतिर चेपारे घस्ने, ठिक्क पार्ने, कानुनी रूपमा अकर्मण्यता र अनिर्णयको बन्दी हुने जस्तो स्थिति देखायो। कतिपयले निर्वाचन आयोगले सकारात्मक फैसला दियो भनेर पनि मिठाई बाँडेको मैले देखेँ, ताकि नेपाल कम्युनिस्ट पार्टी नेकपा कुनै पनि हालतमा नफुटोस्, यो एक ढिक्का भएर जाओस् भन्नेहरूको लागि।
तपाईँको विचारमा निर्वाचन आयोगले चाहिँ जालझेल कपट नै गरे हो?
होइन, अब यसरी भनौँ, घाटे वैद्यको जस्तो भूमिका निर्वाह गर्यो। ब्रह्मनालमा सुत्न पुगेको बिरामीको अवस्थाबारे यदि उसका आफन्तले सोधे भने घाटे वैद्यले दुईचोटि टाउको हल्लाउँछन्, पहिला यसो यसो गर्छन्, त्यसपछि यसो यसो गर्छन्। अनि ब्रह्मनालमा चढिसकेको बिरामी भोलिपल्ट कुनै चमत्कारिक ढङ्गले कुनै सञ्जीवनी बुटी पाए जस्तै गरी, रामबाण औषधि खाए जस्तै गरी बिउजिए भने अनि घाटे वैद्यले भन्ने गर्छन्, देख्नुभयो त मैले भनेकै थिएँ, बिरामी बाँच्छ नि भनेका थिएँ। अनि यदि बिरामीको अवसान भयो, बिरामीको मृत्यु भयो भने उनले के भन्छन् भने ब्रह्मनालमा चढिसकेका थिए, अब उनले यो पृथ्वीबाट टिकट काटिसकेका थिए, त्यसकारण मैले बाँच्दैनन् भनेकै थिएँ नि भनेर भन्छ अरे के। त्यसै गरी निर्वाचन आयोगले सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भनेर एक खालको बिचबाट जुन खालको एउटा मध्यस्थता गरे जस्तो गरी जसरी निर्णय सुनायो, कानुन त यो अनिर्णयको बन्दी भनेर मैले भन्छु निर्वाचन आयोगलाई।
जस्तो निर्वाचन आयोगले पार्टी फुट्नु हुँदैन भन्ने आशयको एउटा शब्द पनि व्यक्त गरेको छ, जस्तो सूर्य चिन्ह कुनै एक पक्षलाई दिन मिल्दैन अथवा नेकपा नाम कुनै एक पक्षलाई दिन मिल्दैन, त्यो कारणले गर्दा यो फुट सम्भव छैन भनिदिएको छ। त्यो भनेको त मिल्नु राम्रो कुरो होइन र?
मैले बिहान चिफ इलेक्सन कमिसनर थपलियाजीको पनि इन्टरभ्यू हेरेँ, त्यसै गरी आयोगका स्पोक पर्सन राजकुमार श्रेष्ठको पनि विज्ञप्ति हेरेँ। त्यसको मजमुन हेर्दाखेरि के देखिन्छ भने डेफिनेटली पोलिटिकल प्रभावबाट निर्वाचन आयोग मुक्त छैन र उसको यो सदिच्छा होला कि नेपाल कम्युनिस्ट पार्टी नफुटोस् अथवा एक ढिक्का होस्, उसलाई पनि अप्ठ्यारो थियो, किनभने अब सत्तारूढ घटक अर्थात् केपी शर्मा ओलीज्यूलाई चिनौँ, सत्तामा बसेका एकदम हिटलरी जुङ्गा मुसारिरहेका प्रधानमन्त्रीज्यूको तर्फबाट डन्डा चल्ला। अब यता वैधानिक हिसाबले झन्डै 72% केन्द्रीय सदस्यहरू रहेको मूलधारको नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले गरिरहनु भएको छ, त्यसलाई विधानत अथवा निर्वाचन आयोगको कानुन अनुसार कुनै पनि हालतमा दलको मान्यता दिनै पर्ने अवस्था थियो।
तपाईँ बहुमत भन्दै हुनुहुन्छ, निर्वाचन आयोगबाट एउटा जानकारी अप्रत्यक्ष रूपमा आएको छ, 40% सदस्यले पनि तपाईँको त्यहाँ हस्ताक्षर पुगेको छैन माधव नेपाल र प्रचण्ड पक्षको भन्ने कुरो सुन्नमा आएको छ।
यस्तो फजुल वाहियात यो तोरी लाउरे।
पूर्व निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले भन्नुभएको कुरा हो यो।
ए बाबा, अयोधीजी अहिले रिटायरमेन्ट लिएर घरमा बसेर कफी पिउँदै हुनुहुन्छ, जाडोको कारण हिटर तापिरहनु भएको छ। उहाँले के विषयमा के बोल्नुभयो, उहाँको टाईको नट कसरी कस्नुभयो, यो विषयमा जनतालाई त्यति सरकारको विषय छैन। तपाईँलाई एउटा कुरा मैले स्पष्ट भनौँ, निर्वाचन आयोगले एक खालको पोलिटिकल सोल्युसन दिन खोजेको जस्तो उसले आवाज दिन खोज्यो। जस्तो कि कतिपयले भनिरहेका छन्, वामदेव गौतमजीको किताबबाट कुराकानी आइरहेको छ, उहाँहरूले यो आयोगको फैसलालाई लगभग स्वागत गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ महाधिवेशनसम्म 3 जना अध्यक्ष राखेर जाउँ। Comrade Prachanda, comrade KP Oli, comrade Madhav Kumar नेपालको बराबरी अधिकार सहितको अध्यक्षता स्थापित गरेर जाउँ र पार्टीमा 441 सदस्यीय केन्द्रीय कमिटीबाट 25 वा 20% केन्द्रीय सदस्य बढाउँ। बोनाफाइड मेम्बर जसको नाम हिजो काटिएको छ, जस्तो कि म जस्तो मान्छे, सोभियत ढकाल जस्तो मान्छेलाई पुनः केन्द्रीय कमिटीमा मनोनयन गरेर जाउँ भनेर भन्नुभएको छ।
तपाईँ अर्को एउटा अध्यक्ष थप्ने कुरा गर्दै हुनुहुन्छ कमरेड माधवजीलाई।
हजुर, होइन, मतलब यो मेरो कुरा होइन, कमरेड वामदेव गौतम र उहाँको कित्ताका मानिसहरूले यो भनिरहेका छन्।
त्यस्तो तर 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 5 वर्षसम्म चाहिँ केपी ओली र प्रचण्ड चाहिँ अध्यक्षबाट नहट्ने प्रावधान रहेछ नि त विधानमा त, होइन?
हजुर, होइन, त्यो त यस्तो हो, कानुन जहिले पनि समाज र राष्ट्र व्यक्ति अगाडि हुन्छ, कानुनले पिछा गर्छ। त्यसैले भनिन्छ भोल्तियर, विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरको भाषा अनुसार कानुनको रङ खैरो हुन्छ, समाज र व्यक्तिको रङ हरियो हुन्छ। त्यसकारण समाज व्यक्ति अनुकूल कानुन संशोधन पनि हुनसक्छ। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, निर्वाचन ऐन कानुन अनुसार तपाईँलाई एउटा कुरा भनौँ, first time of the judicial history नेपालमा सर्वोच्च अदालतले अब यस्तो भर्डिक्ट दिनेवाला छ र दिनुपर्छ कि जसको कारणले नेपालको न्यायिक इतिहास निर्लज्जताको शिकार नहोस्।
तपाईँले
त्यो भनेको के भने विघटित संसदलाई अवश्य पनि सर्वोच्च अदालतले ब्यौताउनुपर्छ। यो विषयमा लाइसेन्स नम्बर 1 नेपालको वकिलहरूको पनि माइबाप भीष्म पितामह जस्तो व्यक्तित्व कृष्णप्रसाद भण्डारीले पनि क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको छ, यदि यो संविधानलाई कागजको खोस्टो नबनाउने हो, न्यायाधीशहरूलाई न्यायमूर्ति बनाउने हो, गान्धारी पट्टी खोलेर 21औं शताब्दीको न्यायाधीश बन्ने हो र अदालतलाई न्यायको मन्दिर बनाउने हो भने र संविधानको इज्जत र रक्षा गर्ने हो भने संसदको पुनर्बहाली हुनुपर्छ। यसको कुनै विकल्प छैन। होइन भने दुशासनले द्रौपदीको चिरहरण गरे जस्तो, नङ्ग्याए जस्तो संविधानमा नङ्ग्याउन कुनै पनि एडोल्फ हिटलरको वा मिखाइल गोर्बाचोभका प्रेत आत्माहरूले पाउनुहुन्न भन्ने पक्षमा स्पष्ट छौँ हामी।
आफ्नो प्रिय नेतालाई चाहिँ अध्यक्ष देख्नै चाहनुभयो तपाईँले, होइन?
मेरो होइन, जनताको प्रिय नेता, देशको प्रिय नेता, बेदाग सादगी व्यक्तित्व। म तपाईँलाई एउटा कुरा भनौँ, मेरो आँखामा कसैको पनि, म कसैलाई पनि अपमानित गर्न चाहन्न, कसैको लागि म कसैको लाड प्यारमा हुर्किएको, काखपल्टामा हुर्किएको मान्छे पनि होइन। तर एउटा कुरा स्पष्ट छ कि अब यदि मलाई त लाग्छ पार्टीले यो निर्वाचन आयोगको अकर्मण्यता विरुद्ध अदालतमा च्यालेन्ज गर्नेछ, कानुनी हिसाबले फेस गर्नेछ भन्ने मलाई लागिरहेको छ। पार्टीको निर्णय हामी शिरोधार्य गर्छौँ र पोलिटिकली हामी अगाडि बढ्छौँ।
होइन, त्योभन्दा पनि नि दुईटा अध्यक्ष हुँदा त यत्रो भाँड भैलो छ, तेस्रो अध्यक्ष थप्ने कुरो गर्दाखेरि झन् कहाँ पुग्ला पार्टी?
र यदि हजुर होइन, यो अहिलेसम्मको लागि हाइपोथेटिकल कुरो, यो मेरो तर्क होइन, वामदेवजीहरूको तर्क हो, उहाँहरूको पार्टीको तर्क हो, उहाँहरूको विचार समूहको तर्क, पार्टी भन्न आयो सरी, उहाँको विचार समूहको तर्क के छ भने अध्यक्ष त्रय भयो भने चाहिँ दुईवटा अध्यक्षहरू भाले जुदाई गर्दा, कक फाइट गर्दा, गाँड कोराकोर भुँडी फोराफोरको स्थिति नहोस् भन्नको निम्ति, सन्तुलनको निम्ति एउटा सन्तुलनकारी समन्वयकारी व्यक्तित्वको रूपमा बराबरी अधिकार प्रत्यायोजन गरेर 3 जना अध्यक्षको प्रावधान राखौँ भन्ने उहाँले एउटा इन्टरप्रिटेसन गर्नुभएको छ।
अर्को रेफ्री बस्ने,
त्यसको विषयमा के गर्छ पार्टीले, कसरी फैसला?
त्यसो भए त अर्को रेफ्री हुने भयो, दुईटा लडाउने, एउटाले हेर्ने, लु कसले जितो हारो भनेर फैसला सुनाइदिने रेफ्री हुने हुनुभयो।
अरे बाबा पत्रकार मित्र, तपाईँ पनि धेरै वर्षदेखि पत्रकारितामा लागेर दारी फुलाइसकेको मान्छे। यहाँ राजनीतिक पार्टीभित्र नेतृत्व भनेको अखडामा कुस्ती जुदाई गर्ने पहलवान होइनन्। त्यस कारणले गर्दाखेरि
सडकमै भयो नि त अहिले त, अखडा पनि भएन, सडकमा कुस्ती जुदाई भइरहेछ।
हामी राजनीतिक अखडामा कुस्ती जुदाई पनि गर्दैनौँ, वेदान्ती बहस पनि गर्दैनौँ, कहिले नटुङ्गिने गरी। एउटा कुरा स्पष्ट छ, सर्वोच्च अदालतले अब स्पष्ट रूपमा जुन भर्डिक्ट दिनेछ नि, त्यसले नेपालको न्यायिक इतिहास निर्लज्ज हुनुपर्नेवाला छैन, लजाउनु पर्नेवाला छैन। नेपालमा जनताहरू विजयी हुनेछन्। संसद अवश्य पनि अहिले कोमामा पुर्याइएको छ, त्यसलाई ब्यौताउने जनप्रतिनिधिमूलक संस्थालाई संविधानको कुनै पनि धाराले भन्दैन कि तपाईँ मारिदिनुहोस्, बिचैमा यसको वध गर्ने अधिकार कसैलाई पनि छैन। गैर संवैधानिक ढङ्गले प्रधानमन्त्रीज्यूले आफ्नो अधिकार दुरुपयोग गरेर मिखाइल गोर्बाचोभवादी सोचले ओतप्रोत भएर जसरी संविधानको चिरहरण गर्नुभएको छ, जसरी छुरा रोप्नु भएको छ र त्यसलाई लेजिटिमाइज गर्ने भूमिकामा अब महामहिम राष्ट्रपतिज्यू देखिनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा सच्याउनको निम्ति नेपालको अदालत तयार हुनुपर्छ, तयार छ। म महामहिम प्रधान न्यायाधीशज्यूलाई पनि भन्न चाहन्छु, चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, तपाईँ यदि सन्तुलित फैसला सुन्नुहुन्छ भने तपाईँमाथि जङ्गबहादुरको प्रेतात्मा सवार भयो भनेर हामी भन्नेवाला छैनौँ।
होइन, त्यहाँ न्यायालयसम्म अहिले नजाउँ, न्यायालयले आफ्नो फैसला गर्ला। जस्तो कुर्सीका लागि यिनीहरू चाहिँ यहाँ ठाउँ छोडेर एमाले नेकपा छोडेर हिँडे भनेर भनिराख्दा, प्रधानमन्त्रीले भनिराख्दाखेरि पछिल्लो समय जुन नारायण काजी र माधव नेपालको चाहिँ सडकमा जुन एउटा कुर्सीको लडाइँ जस्तो देखिएको छ नि, यो त अलिकति हरिबिजोग नै देखियो नि होइन?
त्यो कुर्सीको होइन, कुरा स्पष्ट भइसकेको छ। त्यो रणाको बेकार मचाइएको हो। मिडियालाई टिआरपी बढाउनको लागि कहिलेकाहीँ के हुन्छ भने नि, पोलिटिकल कुराको पनि मिडिया ट्रायल धेरै हुन्छ
होइन, आफ्ना यत्र हजारौँ दसौँ हजार लाखौँ जनताको अगाडि त्यत्रो आवेग देखाउनु पर्ने, रिस देखाउनु पर्ने, धक्कामुक्की नै गर्नुपर्ने कारण के आयो?
होइन। त्यो मिडियामा बढी स्टन्ट गरियो, गसिप बनाइयो। भएको चाहिँ के भने उहाँको इच्छा थियो कि त्यो विशाल जनसागर जहाँ स्वतन्त्र पर्यवेक्षकले 1.5-2 लाख भनेका छन् र हामी हौसिएर 3 लाख जनसमुदाय त्यहाँ भेला हुनुभयो भनेर भनेका छौँ। 3 सुर 4 सुरमा 1-1 किलोमिटर सबैतिर गरेर 4 किलोमिटर ढाकिएका मान्छेहरूको मानव सागरलाई एकचोटि टुँडीखेल परिक्रमा गरेर चट्ट रानी पोखरी हुँदै त्यहाँ ल्याइदिउँ भन्ने चाहना अब उहाँको हो, नारायण काजीज्यूको। अब त्यो चाहना परिपूर्ति गर्नको निम्ति सुरक्षाकर्मी पनि तयार भएनन् होलान्, के के भयो होला, त्यो साधारण कुरा हो, त्यो अब बिर्सिन लायक घटना हो।
भनेपछि नेकपाको अहिले सडक आन्दोलन गरिरहेको जुन समूह छ त्यो चाहिँ योजनाबद्ध हिसाबले
समूह होइन, मूलधार, मेन स्ट्रिम।
योजनाबद्ध हिसाबले हिँड्दो रहन्छ, जे अगाडि आयो त्यही गर्दो रहेछ भन्ने पनि देखियो नि त यो हिसाबले भन्दा त।
कहिलेकाहीँ के हुन्छ भने नि मित्र, तपाईँ अहिले मसँग दिया फास्ट फुडमा आएर इन्टरभ्यू लिइरहनु भएको छ, हाम्रो बिचैमा समझदारी भयो भने हामी ऊ त्यहाँ रत्नराज्य कलेज अगाडि पनि बसेर हरियो चौरको दुबोको चौरमा बसेर इन्टरभ्यू गर्न सक्छौँ। त्यो ठुलो कुरो भएन।
अनि एकजना र लाखौँजनामा त अलिकति फरक पर्छ नि त, मास कन्ट्रोल भन्ने कुरो त।
त लाखौँ लाखौँजनालाई दाइँ गराउँदा मियोसहित दाइँ गराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि समयको पाबन्दी छ, घाम चाँडो डुब्छ, चराचुरुङ्गीहरू छिर्मिराउँछन्, मौसमले साथ नदिन सक्छ, विविध कुरालाई हेक्का राखेर सायद हजुर
तर आवेग र आक्रोश चाहिँ देखियो है, आवेग र आक्रोश चाहिँ सोफामै देखियो, सडक सङ्घर्षमै देखियो,
जो मान्छे इनोसेन्ट छ नि त्यो लाइपाते हुँदैन, रकमी हुँदैन, त्यो बेसारै हुँदैन, त्यो कथित रूपमा चिप्लो चिल्लोपन देखाउँदैन, ऊ स्पष्ट हुन्छ। त्यसकारण इमान्दार मान्छेहरू देख्नुहुन्न। कहिलेकाहीँ म कति एग्रेसिभ हुन्छु, किनभने म भित्र केही पनि छैन, म हाडे ओखर वा नरिवल जस्तो छु, बाहिर कडा कडा, भित्र बडो नरम, अलिकति पानी पनि होला त्यहाँ कसैको लागि खानको लागि। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि सङ्घर्षको कार्यक्रम जरुर अगाडि बढ्छ। 28 गते पनि हामी योभन्दा ठुलो मानव सागर उतार्नेछौँ र अदालतलाई हामीले यो गरेको त के भने अदालत संवैधानिक हिसाबले संसद बिउताउनको निम्ति तयार छ। तपाईँहरू नडराउनुहोस्, कुनै पनि कुसुले, कुनै पनि धन्दासेठ, कुनै पनि मान्छेले, कुनै बाबाको टाँगा, कुनै इन्द्रेका बाउ चन्द्रले तपाईँलाई फैसला सुनाउनको निम्ति अवरोध गर्यो, बाधा गर्यो भने यो लाखौँ लाख जनसमुदाय तपाईँहरूको साथमा छ भनेर हामीले अदालतलाई ढुक्कै पारेका हौँ। राजनीतिक हिसाबले पनि अब दायाँ बायाँ आँखा चम्काउने वा हात लम्काउने काम नगरोस् भन्नको निम्ति हामीले अदालतको इज्जत र सम्मान गरिमा बढाउन र असली नेकपा खोज्न बालुवाटारतिर बरालिने होइन, सिंहदरबारतिर भौतारिने होइन, यतै सडकमा आए हुन्छ, यहीँ हेरे हुन्छ भन्ने म्यासेज दिन र लोकतन्त्रको चिरहरण हुँदाखेरि, लोकतन्त्रमाथि छुरा दाग्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यता भावना मर्म संविधानको लेटर एन्ड स्पिरिटमाथि धावा बोल्दा एडोल्फ हिटलरले जस्तो, बेनिटो मुसोलिनीले जस्तो एक हिसाबले नङ्ग्रा पात गर्दा नेपाली जनताहरू पामर कायर लाछी पानी आन्द्रे पानी मरुवा भएर ठुलो ठुलो लाटोले केरा हेरे चाहिँ हेरेर बस्दैनन्, उनीहरू हातमा दही जमाएर बस्दैनन्, पिठ्यौँ फर्काएर हिँड्दैनन्, मौनम स्वीकृति लक्षणम भने जस्तो ओठमा सुपर गु लगाउने वा भोटे तालचा ठोक्ने काम गर्दैनन्। उनीहरू जागरुक भएर लोकतान्त्रिक मर्म र भावना स्थापित गर्नको निम्ति डिरेल भएको संवैधानिक र राजनीतिक प्रक्रियालाई सोझ्याउनको निम्ति तयार छन् भन्नको निम्ति त्यो म्यासेज दिन हामी सडकमा आएको।
सडक सङ्घर्षैबाट चाहिँ आउँछन्।
अब यहाँ त कस्तो कस्तो वितण्डा भयो भने कुनै मेरो छेउमा बसेको एकजना मित्रले दाँत कोट्याएको हो कि गालामा हात लगाएको ठेगान छैन, फोटो हेर्दा पनि त्यो फोटो पो भाइरल भइरहेको छ। कति दरिद्र चिन्तन होला, कसैले लौ मासु नै खायो भने पनि के त्यसले मान्छेको मासु खाएको हो र? खसीको खायो होला, कुखुराको खायो होला, अथवा साग अड्क्यो होला, गुन्द्रुकको कुनै त्यो त्यान्द्रो अड्क्यो होला, त्यो कोट्याएको सिनको पनि कसैले देखाएका छैनन्। त्यस कारणले गर्दाखेरि मासु भात खाएर के गरेर अहिले मैले मेसेन्जरमा म्यासेज भाइरल भएको हेरिरहेको छु, सूर्य थापाजीको मेसेन्जरबाट कसैलाई गरेको। ल खानपिनको पनि चट्ट व्यवस्था छ, होटल रिजर्भ छ, खर्चको चिन्ता गर्नु पर्दैन, तीर्थाटन गर्न आउनु, मान्छे टन्न ल्याउनु हाम्रो इज्जतको सवाल छ, प्रतिष्ठाको सवाल छ भनेर उहाँले कटुवाल शैलीमा गुहार गुहार गरिरहनु भएको छ। त्यो विषयलाई चाहिँ अब भोलि मासु भात खानको लागि यिनीहरू आयो भनेर हामीले निज कुरा गर्ने, कठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजार कामको चटारोको बावजुद पनि यो पोलिटिकल विषयमा तपाईँले डिबेट गर्नुभयो। म एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, नेकपा फुटेको छैन, फुट्दैन। कानुनी हिसाबले वा राजनीतिक हिसाबले पनि यो एकताबद्ध भएर जान्छ। केही मान्छे चोइटिन सक्छन्। हामी जनताको बिचमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गतिलाई धावा बोल्दै अगाडि बढ्छौँ र मिडियाको पनि सम्मान गर्छौँ। धन्यवाद।